नमस्कार, म जगत बस्नेत, principal Mount Everest Secondary English School र हाल प्याप्सन मोरङको अध्यक्ष। माउन्ट एभरेस्ट इङ्लिस बोर्डिङ स्कुलको यो 26औँ अभिभावक दिवस तथा वार्षिक उत्सव कार्यक्रम यो मिति 2082 यो फागुन महिनाको 29 र 30 गते 2 दिन हुन गइरहेको छ र आज पहिलो दिनको कार्यक्रम यहाँ यस विद्यालयको प्राङ्गणमा हुन गइरहेको छ। र यो हामी हरेक वर्ष विशेष गरी चाहिँ एउटा गुणस्तरीय शिक्षाको लागि विशेष गरी विद्यार्थीहरूका प्रतिभा पहिचान गर्ने र ती प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि महत्त्वपूर्ण प्लेटफर्मको रूपमा वर्षैपछि हामी यस्ता कार्यक्रमहरू आयोजना गर्छौँ। र यसमा चाहिँ हामीले विभिन्न विधामा अहिले हामी ब्यानरमा देखिरहेका छौँ dancing idol, singing star, drawing, handwriting लगायतका जो प्रतियोगी विद्यार्थीहरू हाम्रो एकाडेमिक क्यालेन्डरमा वैशाखदेखि निरन्तर रूपमा प्रतिस्पर्धा गर्दै हरेक विधामा उत्कृष्ट टप 10 विद्यार्थीहरूको चाहिँ यो ग्रान्ड फिनाले फाइनल प्रतियोगिता समेत समावेश गरेर अन्य विभिन्न शिक्षक, विद्यार्थी, अभिभावक सबैको चाहिँ एउटा उत्सवको रूपमा यो कार्यक्रमलाई जो हामीले अगाडि बढाउने गरेका छौँ। र यस अन्तर्गत हामीसँग चाहिँ धेरै विद्यार्थीहरू चाहिँ लगभग चाहिँ 850 भन्दा बढी कलाकार विद्यार्थीहरू नृत्यमा, गायनमा, तेक्वान्डोमा, त्यसै गरी स्पिचमा, student of the year, dancing, singing, drawing, handwriting लगायतका प्रतिस्पर्धामा र अन्य चाहिँ प्रतियोगी र अप्रतियोगी धेरै प्रतियोगिताहरू मार्फत हरेक विद्यार्थीहरूले आफ्नो सिप प्रदर्शन गर्नेछन् र यी सिपहरू मार्फत चाहिँ उनीहरूले आफ्नो जीवनमा ज्ञान मात्रै नभएर आफूले सिकेका सिप र प्रविधिलाई जोडेर एउटा गरी खान सक्ने विद्यार्थी कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ प्रत्येक वर्ष यो कार्यक्रम हामीले आयोजना गर्ने गर्दछौँ। र हामीले दिएको प्लेटफर्मको कारणले चाहिँ धेरै विद्यार्थीहरू चाहिँ सफलता उन्मुख मात्र होइन, सफलता प्राप्त गरिसकेका छन्। किनभने गरी खान सक्ने विद्यार्थी उत्पादन हुनु मात्रै गुणस्तरीय शिक्षा हो। आज हामी 10, 12, 15 भन्दा बढी धेरै विद्यार्थीहरू चाहिँ युके आर्मीमा काम गरिरहेका छन्। मेडिकल साइन्सको चाहिँ डक्टर, इन्जिनियर, कम्प्युटर साइन्समा चाहिँ कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङमा धेरै विद्यार्थीहरू उत्पादित भएर लाखौँ रुपियाँ महिनाको आय आर्जन मात्रै गरेका छैनन्। उनीहरूले चाहिँ आफ्नो परिवारलाई, यो देश समाजलाई योगदान दिइरहेका छन्, त्यहाँ सघाएका छन् र एउटा दक्ष जनशक्तिको रूपमा चाहिँ विदेश पलायन हुनबाट बचेका छन् भने केही विद्यार्थी पलायन भएका विद्यार्थीहरूले पनि अत्यन्तै राम्रो उत्कृष्ट आय आर्जन गरेका छन्। जस्तै हाम्रो अस्ट्रेलिया, अमेरिका लगायतका विभिन्न ठाउँहरूमा चाहिँ हाम्रा विद्यार्थीहरू, जस्तै हाम्रो अनिता लिम्बू जो चाहिँ अहिले अमेरिकामा पिएचडी जो गरिराख्नु भएको छ, त्यहाँको एसिस्टेन्ट प्रोफेसरको रूपमा उहाँ काम गरिराख्नु भएको छ। त्यस्तै हाम्रो चाहिँ अहिले यही ब्याचको भर्खर विद्यार्थी हाम्रो चाहिँ यो आइओएम लिएको जुन हाम्रो एमबिबिएस इन्ट्रान्स परीक्षामा नेपालभरिकै विद्यार्थीहरूमध्ये उत्कृष्ट, जस्तै हाम्रो 297 रूपमा नम्बरमा चाहिँ फ्री स्कलरसिपमा चाहिँ अहिले विराट टिचिङमा चाहिँ एमबिबिएस पढिराख्नुपर्छ डक्टर। त्यसै गरी हाम्रो प्रतीक रिजाल, यो कार्यक्रम, यो प्लेटफर्मको कारणले उहाँहरू चाहिँ स्टुडेन्ट अफ the year हरेक विधामा उत्कृष्ट चाहिँ हुँदै विगतका स्टुडेन्ट अफ the year उनीहरू विद्यार्थीहरू हुन्। उनले नेपालकै सर्वाधिक चाहिँ प्रतिस्पर्धामा चाहिँ आफूलाई उत्कृष्ट साबित जो गरिसकेका चाहिँ उदाहरणहरू चाहिँ रहेका छन्। यो प्लेटफर्म नभएको भए सायदै त्यो उचाइ उनीहरूले चुम्न सक्ने थिएनन् होला भन्ने हामीलाई लागेको छ। हामीले यो कार्यक्रम चाहिँ प्रस्तुत गरिरहँदा हामीलाई 500 भन्दा बढी चाहिँ डान्सरहरू वैशाखदेखि प्रतिस्पर्धा गर्दै गर्दै अहिले चाहिँ टप 10सम्म आउने डान्सरहरूलाई चाहिँ हामीले नगद रु 15,000, 13,000, 12,000 लगायत चाहिँ हामीले नगद पुरस्कार, त्यसै गरी सिङ्गिङ स्टारमा पनि, त्यसै गरी ह्यान्डराइटिङमा पनि, ड्रोइङमा पनि, स्टुडेन्ट अफ the इयरमा पनि त्यस्तै गरेर झन्डै हामी 3 लाख 4 लाख बराबरको चाहिँ नगद पुरस्कार, ट्रफी, मेडल, प्रमाणपत्र दिएर उनीहरूलाई चाहिँ उक्त विधामा यो प्लेटफर्म मात्रै दिँदैन, नगद, ट्रफी, मेडल, पुरस्कारसहित हौसला प्रदान गरेर यही क्षेत्रबाट अगाडि बढ्नलाई चाहिँ यसले प्रेरणा मिलोस् भनेर त्यस्ता खाले पुरस्कार, मेडल, ट्रफी र प्रमाणपत्र जो वितरण गर्ने गर्दछौँ। र ती नानीहरू चाहिँ जो चाहिँ टप 10 भित्र परेनन्, नपरेका नानीहरू पनि ती उत्कृष्ट नानीहरू हुन्। उनीहरू चाहिँ त्यो नृत्य विधामा, त्यस्तै गरी गायन विधामा, त्यसै गरी ह्यान्डराइटिङमा, ड्रोइङमा र खेलकुदका अन्य विधाहरूमा चाहिँ के हो भन्दा आफ्नो प्रस्तुति चाहिँ यो विद्यालयमा चाहिँ टप 10 भित्र नपरे पनि यसपछि 11, 12 ब्याचलरसम्म पुगिरहँदा चाहिँ त्यो आफूले सिकेको जग र यो आधारशिलाको कारणले गर्दा त्यहाँ मेहनत गरेर फेरि आफूलाई स्थापित गर्न सक्छन्। जस्तै हाम्रो चाहिँ यो एनोस मगर, शङ्कर राई जस्ता चाहिँ लोकप्रिय राष्ट्रिय खेलाडीकै रूपमा चाहिँ यहाँ फुटबलरहरू चाहिँ खेलाडीहरू जो उत्पादित छन्। त्यस्तै गरी चाहिँ क्रिकेटमा र अन्य जुन अहिले चाहिँ राम्रो वक्ता विद्यार्थीहरू चाहिँ अहिले चाहिँ विभिन्न चाहिँ सामाजिक क्षेत्रमा, राजनीतिमा, हरेक क्षेत्रमा चाहिँ उनीहरू चाहिँ अहिले अगाडि आएको जो अवस्था छ र माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलले दिएको यो प्लेटफर्मको कारणले गर्दा हामीले प्रत्येक वर्ष चाहिँ हामीले जुन यो हामीले स्टुडेन्ट अफ the इयरको लागि सिङ्गिङ, डान्सिङको चाहिँ हाम्रो र अन्य ड्रोइङ, हस्तलेखन, चित्रकला लगायतका जो प्रतियोगितामा समावेश गराउँदै यहाँसम्म अन्तिम चाहिँ प्रत्येक वर्षको अन्तिम यो ग्रान्ड फिनाले हाम्रो ब्यानरमै तपाईँले हेर्न सक्नुहुन्छ र यो कार्यक्रमसम्म आइपुग्दा चाहिँ यो प्लेटफर्मको कारणले उनीहरूले निकै राम्रो उपलब्धि गरेका छन् र विद्यार्थीहरूलाई चाहिँ ज्ञान बाहेक सिप, प्रविधि, संस्कार र हरेक विद्यार्थीमा एउटा सिप हुनुपर्छ भन्ने मान्यताका साथ हामीले यस्ता कार्यक्रम अगाडि बढाइरहेका छौँ। यसरी यस्ता कार्यक्रमहरूको माध्यमबाट उनीहरू चाहिँ गरी खान सक्ने विद्यार्थी भयो भने मात्रै त्यो विद्यार्थीलाई मात्रै गुणस्तरीय विद्यार्थी, गुणस्तरीय चाहिँ शिक्षा भनेर भनिन्छ र त्यस्तो खाले प्लेटफर्म क्रिएट गर्ने शैक्षिक संस्थाहरू मात्रै गुणस्तरीय शिक्षा चाहिँ दिन सक्ने शैक्षिक संस्था हुन् भन्ने बुझाइ चाहिँ हामीमा प्रष्ट रहेको बेहोरा अनुरोध गर्दछु। यो कार्यक्रम चाहिँ अभिभावक दिवस भएकोले अभिभावकले नै उत्सवको रूपमा लिएर अन्तिमसम्म हामी यो धेरै हजारौँ अभिभावक यहाँ बसिराख्नु भएको छ। अभिभावकले पनि हामी पनि यो हाम्रो उत्सव भएकोले हाम्रा प्रस्तुति भनेर तिन चारवटा हामीले अहिले भर्खरै अभिभावकका प्रस्तुतिहरू, नृत्यहरू प्रस्तुति गऱ्यौँ र एउटा स्टेक होल्डर चाहिँ विद्यालयको अभिभावक पनि भएकोले उहाँहरूको यो विद्यालयसँगको यो सहकार्य, हाम्रा प्रतियोगितामा आफ्ना प्रस्तुतिसहित दिएको चाहिँ एकदमै के हो भन्दा सहकार्यलाई चाहिँ म प्रशंसा गर्न चाहन्छु। यो सदा कायम रहोस् भन्न चाहन्छु भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो प्रतियोगिताको माध्यमबाट र यो प्लेटफर्मको कारणले तपाईँको जीवनको टर्निङ पोइन्ट यो बन्न सकोस् र जुन जुन विधामा तपाईँको प्रतिभा छ त्यो हामीले पहिचान गरेर प्रस्फुटन गर्दै यो प्लेटफर्म दिएको छौँ। यसले तपाईँको जीवनको उत्तरोत्तर प्रगति, उन्नति र गरी खान सक्ने विद्यार्थी उत्पादित हुनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र शिक्षकहरू, शिक्षक आफैमा अत्यन्तै चाहिँ महत्त्वपूर्ण, हाम्रो पेसै महत्त्वपूर्ण पेसा हो र हाम्रो कारणले चाहिँ एउटा विद्यार्थी चाहिँ राष्ट्रसेवक विद्यार्थी, एउटा विद्यार्थी चाहिँ राम्रो विद्यार्थी उत्पादित हुन सक्दछ भने हाम्रो कारणले एउटा विद्यार्थी बिग्रिन पनि सक्दछ। तर यो एउटा चुनौतीपूर्ण चाहिँ पेसा हो। कुनै एउटा इन्जिनियरले गरेको एउटा सानो मिस्टेकलाई हामीले रिडिजाइन गरेर, रिस्ट्रक्चर गरेर फेरि सच्याउन सकिन्छ, तर एउटा शिक्षकले गरेको सानो कमजोरी र गल्तीको कारणले गर्दा त्यो विद्यार्थीको भविष्य मात्र बर्बाद हुँदैन, उसँग रिलेटेड परिवार, समाज र देशको भविष्य समेत बर्बाद हुन जान्छ। त्यसैले त्यो कुरामा सचेत हुँदै सम्पूर्ण शिक्षकलाई चाहिँ हामीले ह्युमन रिसोर्स डेभलपमेन्ट, यो मानव स्रोतमा चाहिँ हाम्रो सहजकर्ता, ट्रेनिङ, विभिन्न सङ्घ संस्था, एजुकेसनल उयोसँग टाइअप गरेर चाहिँ हामीले शिक्षकहरूलाई चाहिँ ट्रेन शिक्षक, असल शिक्षक कसरी निर्माण गर्न सकिन्छ, असल शिक्षक र ट्रेन शिक्षक भयो भने मात्रै असल विद्यार्थी उत्पादन गर्न सकिन्छ भन्ने कुरालाई बुझेर शिक्षकहरूलाई चाहिँ हामीले आफ्नो चाहिँ विषयगत पारङ्गतताको लागि चाहिँ हामीले विभिन्न तालिमहरू र शिक्षकहरूमा पनि विभिन्न लगानीहरू गरेका छौँ। उनीहरूको स्थायित्वको लागि समेत तपाईँले चाहिँ रेकर्डको लागि म भनिदिइहालौँ, बेलबारी नगरपालिकामा क वर्गमा परेको यो विद्यालय हो र हाम्रो विद्यालयका शिक्षकहरूलाई सबैलाई हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गराएका छौँ र सबै शिक्षकहरूको चाहिँ पेन्सन हुन्छ, उनीहरूको भविष्य सुरक्षित छ, एक्सिडेन्टल 10 लाखसम्मको बिमा हुन्छ, उनीहरूको कथम कदाचित विभिन्न एक्सिडेन्टल कारणले मृत्यु भयो भने आजीवन 60% उहाँको परिवारले चाहिँ पेन्सन पाउनुहुन्छ। उहाँका नानीहरू चाहिँ 18 वर्षभन्दा मुनिका छन् भने 18 वर्षसम्म उहाँले पाएको तलबको 40% भरण पोषण नानीहरूलाई राज्यले गर्दछ र 31% आफ्नो तलबको प्रत्येक महिना हामीले सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने विद्यालय बेलबारी नगरपालिकामा यति धेरै सङ्ख्यामा चाहिँ शिक्षकहरूको लागि चाहिँ यो माउन्ट एभरेस्ट मात्रै हुनसक्छ र थोरै सङ्ख्यामा तपाईँको चाहिँ आधी सङ्ख्यामा चाहिँ विद्यालयहरूले गरिरहेका छन्, तर यो सबैले गर्नुपर्छ र शिक्षकहरूको भविष्य सुरक्षित भयो भने मात्रै विद्यार्थीको भविष्य सुरक्षित उनीहरूले बनाउन सक्छन्। र अघि मैले भने जस्तो चाहिँ शिक्षकलाई चाहिँ हाम्रो उनीहरूको पेसागत दक्षता अभिवृद्धिको लागि, उनीहरूको भविष्यको सुरक्षाको लागि पनि विद्यालय सचेततापूर्वक लगानी गर्नुपर्छ र अनि मात्रै त्यस्तो शिक्षकले चाहिँ राम्रो विद्यार्थी उत्पादन गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले शिक्षक साथीहरूलाई पनि अघि मैले भने जस्तो तपाईँले गरेको सानो गल्ती पनि यो उसको विद्यार्थी मात्रै होइन, परिवार, समाज, राष्ट्रको लागि त्यो चाहिँ त्यसले नकारात्मक दिशाबोध र त्यतातिर लान सक्छ। तपाईँले गरेको एउटा सानो योगदानले चाहिँ सिङ्गो त्यो विद्यार्थीको भविष्य मात्र परिवर्तन हुँदैन, उसको परिवार, समाज, राष्ट्र र अहिले यो ग्लोबल एजमा चाहिँ विश्वलाई त्यो विद्यार्थीले सिकेको ज्ञान, सिप र प्रविधिको प्रयोग गरेर अगाडि बढाउन सक्छ, समृद्धिमा लान सक्छ भन्ने बुझाइ चाहिँ यो विद्यालयको र मेरो आफ्नो पनि प्रष्ट रहेको बेहोरा अनुरोध गर्दछु।